नमस्कार दर्शकवृन्द, दूरदर्शन गान्तोक प्रस्तुत गर्दछ ज्ञान ज्योति कार्यक्रम। सधैँ झैँ हामी ज्ञान ज्योति कार्यक्रम लिएर आज पनि उपस्थित भएका छौँ। आज हामी ज्ञान ज्योति कार्यक्रम मार्फत तपाईँलाई मानिसको या त मानिसले गर्नुपर्ने कर्तव्य काम र यस्ता कुराहरू विषय लिएर तपाईँहरूलाई जानकारी दिँदै आइरहेका छौँ। सँगसँगै यसमा शिक्षा क्षेत्रमा कस्तो योगदान छ, यसबारे पनि चर्चा गर्दै आइरहेका छौँ। आज हामी माझमा हुनुहुन्छ श्री रूप सिंह प्रधानज्यू। उहाँ सहायक प्राध्यापक कम हेड पनि हुनुहुन्छ। फिजिकल एजुकेसन डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ नरबहादुर भण्डारी गभर्मेन्ट कलेज तादुङबाट। उहाँलाई हामी यस कार्यक्रममा सर्वप्रथम त स्वागत गरौँ सर। आज हामी शारीरिक शिक्षा अर्थात् शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन, अनुशासन र जीवन कौशल विकासबारे आधार पारेर यस केन्द्रित कार्यक्रम तपाईँहरू माझमा उपस्थित भएका छौँ। सर्वप्रथम त सर, म तपाईँलाई प्रश्नैबाट सोध्न चाहेँ सर, सबैभन्दा पहिले शारीरिक शिक्षा भनौँ है, फिजिकल एजुकेसन विषय किन पढ्नुपर्छ र आजको समाजमा यसको कतिको महत्त्व बढ्दै गएको छ सर?
र तपाईँले भन्नुभएको जस्तै फिजिकल एजुकेसन चाहिँ किन जरुरी छ अहिलेको समयमा भन्दाखेरि, अहिले सबैजना फिजिकल एजुकेसन चाहिँ एउटा इन्टरडिसिप्लिनरी सब्जेक्ट हो, जसले चाहिँ मेन फोकस चाहिँ ह्युमन हेल्थको बारेमा, वेलनेसको बारेमा है, मुभमेन्ट एडुकेसनको बारेमा गरिन्छ। र यो चाहिँ अहिलेको समयमा चाहिँ एकदमै जरुरी छ, जरुरी लाग्छ। जस्तै अहिलेको जति मेकानाइज्ड वर्ल्डमा जुन चाहिँ हामीले देख्दाखेरि चाहिँ एकदमै सेडेन्ट्री लाइफस्टाइल मान्छेले बिताइरहेको हुन्छन् र यसले गर्दाखेरि थुप्रो लाइफस्टाइल रिलेटेड डिजिजहरू, बिमारीहरू लागिरहेका छन्। र यो नेसेसरी होइन कि मतलब ठुलो मान्छेहरूलाई मात्रै होइन, इभन नानीहरूदेखिको लागिको लागि। र हामी सिन्स मुभमेन्ट एजुकेसनको बारेमा पढ्छ फिजिकल एजुकेसनमा, र हामीलाई यहाँनिर हेर्दाखेरि चाहिँ हाम्रो भनिन्छ नि कि movement is a sign of life भन्छ नि है। र हामी यसले के अरे फिजिकल एजुकेसनमा चाहिँ के के पढ्छौँ भन्दाखेरि चाहिँ कसरी चाहिँ हामीले फिटनेसको बारेमा चाहिँ मासलाई जागृत गराउने, कस्तो कस्तो पाराले अवेरनेस ल्याउने, जसले चाहिँ सबैजना यसमा इन्गेज भयो भने चाहिँ कति चाहिँ आफ्नो हेल्थको लागि, आफ्नो सबैलाई विन विन सिचुएसन हुन्छ, सबैलाई सिकाउनेलाई पनि, सिक्नेलाई पनि, गर्नेलाई पनि, सबैको लागि चाहिँ र समाजलाई पनि, देशलाई पनि एकदमै राम्रो भएर जान्छ यसबाट चाहिँ।
सर, एउटा मिसकम्युनिकेसन छ भनौँ है, मिसकन्सेप्सन छ भनौँ मान्छेमा, कति अभिभावकहरूमा यो फिजिकल एजुकेसन जुन छ, शारीरिक शिक्षा भनौँ, यो विषय चाहिँ खालि खेलकुदसँग मात्रै सीमित छ भन्ने खालको एउटा मिसकन्सेप्सन छ भनौँ, यसमा तपाईँको धारणा के छ सर?
यहाँनिर हामीले हेर्दाखेरि चाहिँ खेलकुद र शारीरिक शिक्षा जुन चाहिँ फिजिकल एजुकेसन भन्नुभयो, यहाँनिर चाहिँ हामीले दुइटालाई चाहिँ एउटै भनेर हामीले गाभिनु खोज्छौँ, तर वास्तवमा चाहिँ के भन्दाखेरि स्पोर्ट र गेम्स चाहिँ फिजिकल एजुकेसनको एउटा पार्ट मात्रै हो है। सिन्स मैले बेस लाइन चाहिँ बेस चाहिँ के भन्दा चाहिँ फिजिकल एक्टिभिटी, मुभमेन्ट हो है, मुभमेन्ट हो। र स्पोर्ट्स गेम्सहरू भन्दाखेरि त्यो चाहिँ एकदमै एडभान्स फर्म हो त्यो चाहिँ यसको बारेमा। र मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि खालि फिजिकल एजुकेसनमा चाहिँ जति पनि हामीले नानीहरू देख्छौँ कि फिजिकल एजुकेसन पढ्नुको लागि चाहिँ खालि उहाँहरूले चाहिँ खेलकुद खेल्दाखेरि भइहाल्छ, पढ्दाखेरि केही जरुरी छैन भन्ने त्यो धारणा बोकेर आएको हुन्छ, जुन चाहिँ चाहिँ एकदमै रङ छ है। र अहिले चाहिँ जो नानीहरू फिजिकल एजुकेसन पढ्नु आउँछ उहाँहरूले, किनभने यस्तो छ, हामीले एउटा ह्युमन बिइङको बारेमा पढ्दाखेरि चाहिँ उसको एनाटोमिकल पार्ट, जसरी उसको स्ट्रक्चरको बारेमा, त्यो स्ट्रक्चर कसरी फङ्सन गर्छ फिजियोलोजिकल पार्टमा है, एक्सर्साइज गरेपछि त्यसको इम्प्याक्ट के हुन्छ एक्सर्साइज फिजियोलोजीको बारेमा है, बायोमेकानिक्स के हुन्छ त, जसमा जति पनि फोर्सेसहरू हुन्छ, इन्टरनल एक्सटर्नल फोर्सेस जुन चाहिँ बडीको मुभमेन्ट गर्दाखेरि कुन कसरी एफेक्ट गरिरहेको हुन्छ बडीलाई है। र साथसाथै अर्को एकदमै इम्पोर्टेन्ट चाहिँ जुन चाहिँ साइकोलोजिकल उयो छ, सोसियोलोजिकल पार्ट छ, किनभने हामीले मान्छेको मुभमेन्टको बारेमा पढाउँदाखेरि चाहिँ हामीले यो सबै चिजलाई चाहिँ हामीले एड्रेस गर्नु जरुरी लाग्छ मलाई चाहिँ।
अहिलेको परिप्रेक्ष्यमा हेरौँ है, विद्यार्थीहरूले यो विषय पढ्दाखेरि चाहिँ मानसिक सन्तुलनलाई चाहिँ कसरी आफ्नो काबुमा या त कन्ट्रोलमा राख्न सक्छन् होला जस्तो लाग्छ?
हजुर, यो जस्तै के अरे तपाईँको फिजिकल एक्टिभिटी जुन चाहिँ यो फिजिकल एक्टिभिटी जुन चाहिँ हामी रेगुलरली गर्छ, यो नै एउटा डिसिप्लिन जस्तै होइन, जसले चाहिँ मान्छेलाई चाहिँ एकदमै डिसिप्लिन बनाइदिन्छ। र यसमा एन्गेज हुँदाखेरि चाहिँ तपाईँको के छ भने not necessary कि उसले आफ्नो के अरे आफ्नो फिजिकल्ली फिट बनाउनुको लागि मात्रै होइन, तर सबै सबै फिल्डमा ऊ कुनै काम गरोस् या चाहिँ कुनै च्यालेन्जिङ टास्कहरू आयो भने पनि उहाँले मेन्टली साउन्ड भएको कारणले गर्दाखेरि इजिली त्यसलाई ह्यान्डल गर्नु सक्छ, त्यो स्ट्रेसलाई, त्यो स्ट्रेस लेभललाई ह्यान्डल गर्नु सक्छ।
जस्तै शारीरिक शिक्षा भनौँ है, फिजिकल एजुकेसन पढ्नको लागि चाहिँ कस्ता विद्यार्थीहरूले चाहिँ आवेदन दिन सक्छन्?
जस्तै अहिले अब सिक्किमको सन्दर्भमा हेर्नुभयो भने चाहिँ हाम्रो सिक्किम युनिभर्सिटीको जुन चाहिँ कोर्स छ बिए फिजिकल एजुकेसन भनेर, यो चाहिँ नानीहरूले चाहिँ प्लस टूको बादमा, क्लास 12 पास गरिसकेको बादमा चाहिँ हाम्रो सिक्किम स्टेटमा चाहिँ तिनवटा कलेजेस छ। जस्तै हाम्रो नरबहादुर भण्डारी गभर्मेन्ट कलेज एउटा भयो, नाम्ची गभर्मेन्ट कलेज एउटा भयो र सञ्चमान लिम्बू गेजिङको जुन चाहिँ कलेज छ, तिनवटा कलेजेसमा चाहिँ यो कोर्सेस अफर गरिरहेको छ। तर नेसनल लेभलमा हेऱ्यो भने धेरै पुरानो एकदमै चर्चित इन्स्टिट्युटहरू छ। जस्तै तपाईँको ग्वालियरको एलएनयुपी छ, Lakshmibai National University of Physical Education है, एचबिपिएम अमरावतीमा Degree College of Physical Education छ। यसरी नै नजिकमा हेर्दाखेरि पनि हाम्रो गुवाहाटीमा छ, गुवाहाटी नर्थ इस्टमा छ, क्यालकाटामा छ, वेस्ट बेङ्गलमा छ, जहाँबाट चाहिँ नानीहरूले यो कोर्सेसहरू गर्नु सक्छन्। जस्तै हाम्रोमा चाहिँ जस्ट एउटा डिग्री कोर्स मात्रै हो, तर प्रोफेसनल कोर्सको लागि चाहिँ उहाँहरूले चाहिँ 4 इयर्स इन्टिग्रेटेड कोर्स गरेको चाहिँ राम्रो हो। जुन चाहिँ
सर, एउटा के कन्सेप्ट छ भन्दाखेरि यहाँका विद्यार्थीहरूमा अलिकति भए पनि physical education subject secondary subject हो भने जस्तो कति विद्यार्थीहरूमा त्यस्तो छ है। यसलाई एउटा हाम्रो एडिसनल सब्जेक्टको रूपमा लिने चलन एउटा स्कुलमा पनि त्यसरी गर्ने गरिन्थ्यो। यसमा यसको मुख्य यसको कारण चाहिँ के हो र यसलाई तपाईँले कसरी हेर्न चाहनुहुन्छ?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि फिजिकल एजुकेसन अरू सब्जेक्ट जस्तै सेन्ट्रल बोर्ड सिबिएससीमा पनि हामीले हेर्दाखेरि चाहिँ one of the elective subject हो। जसरी अरू सब्जेक्ट छ, सेम त्यसरी नै फिजिकल एजुकेसन पनि एउटा इलेक्टिभ सब्जेक्ट हो, जुन चाहिँ 11, 12मा चाहिँ हाम्रो पोस्ट ग्रेजुएट मास्टर्स गरेको नै टिचर्सहरूलाई नै चाहिन्छ। त्यो उनीहरूले नै पढाउनु पर्छ त्यसमा चाहिँ।
जस्तै यो पढिसकेपछि है, यसमा रोजगारका अवसरहरू के के छन् फिजिकल एजुकेसन पढ्ने विद्यार्थीहरूले र के देखेर चाहिँ उहाँहरूलाई चाहिँ यो सब्जेक्ट पढ्दा लिँदाखेरि या त पढ्दाखेरि चाहिँ यस्ता यस्ता रोजगारका अवसरहरू पाइन्छ? प्लस तपाईँले नेसनल लेभलको सँगसँगै सिक्किमको परिप्रेक्ष्यमा पनि अलिकति कुरा राखिदिनुहोस् न।
यस्तो छ, जस्तै के अरे अरू सब्जेक्टमा चाहिँ तपाईँलाई जुन चाहिँ बटल नेक पुगेको जस्तै देख्छन्, तर मैले फिजिकल एजुकेसनमा चाहिँ जो चाहिँ सिरियस स्टुडेन्ट छ, जसले चाहिँ पछि गएर के गर्नु चाहनुहुन्छ, उहाँहरूको लागि धेरै एभिन्युजहरू छ यहाँनिर। फर्स्ट अफ अल त हामीले हेर्दाखेरि चाहिँ गभर्मेन्टपट्टि मात्रै हेर्छौँ, जसमा चाहिँ हामीले as a teacher appoint हुन सक्छौँ। जस्तै स्कुल्समा भयो भने हामीले ग्रेजुएट लेभलको फिजिकल एजुकेसन टिचर्सहरू हुन्छ, सिनियर सेकेन्ड्री स्कुलमा पोस्ट ग्रेजुएट लेभलको फिजिकल एजुकेसन टिचर्सहरू हुन्छ। र जसरी युनिभर्सिटी कलेजेसमा आउँदाखेरि चाहिँ एसिस्टेन्ट प्रोफेसर है, एसोसिएट र प्रोफेसरको जुन चाहिँ एभिन्युजहरू, यो चाहिँ स्कुल सेटिङ, यो चाहिँ एकाडेमिक लाइनपट्टि मात्रै। यो बाहेक चाहिँ अरू पनि थुप्रो के अरे एभिन्युजहरू छ, जसमा चाहिँ जो सचेत नानीहरूले चाहिँ यो फिल्डहरूमा चाहिँ एकदमै राम्रो काम गर्छ। जस्तै फर इक्जाम्पल तपाईँको अफिसिएटिङ है, जुन चाहिँ मान्छेको जुन चाहिँ टप लेभल प्लेइङ के अरे एउटा क्यारियर चाहिँ सर्टन एजसम्म मात्रै हुन्छ। आफ्टर that चाहिँ के गर्ने भन्ने हुन्छ। त्यसमा चाहिँ जो प्लेयर्सहरू हुन्छ, जो चाहिँ एकदमै स्टेटलाई रिप्रेजेन्ट नेसनल लेभलमा खेलिसकेको हुन्छ, उहाँहरूले चाहिँ यता अफिसिएटिङपट्टि, कोचिङपट्टि है, कोचिङ चाहिँ जुन चाहिँ हाम्रो एनआइएस हुन्छ र फुटबलमा जुन चाहिँ एएफसीको के अरे लाइसेन्सहरू लिनु पऱ्यो है, जस्तै ब्याडमिन्टनको लिनु पऱ्यो, त्यो अफिसिएटिङ कोचिङपट्टि पनि जाँदाखेरि हुन्छ। र त्यो चाहिँ त्यो बाहेक अरू पनि धेरै छ, जस्तै स्पोर्ट्स जर्नलिजममा जाँदाखेरि हुन्छ, मार्केटिङपट्टि जाँदाखेरि हुन्छ है, स्पोर्ट्स ल छ, तपाईँको स्पोर्ट्स ल छ त्यसमा है। अन्त अरू के अरे एक्सर्साइज फिजियोलोजिस्ट छ, एक्सर्साइज फिजियोलोजिस्ट, स्पोर्ट्स साइकोलोजिस्ट छ। यो थुप्रै एभिन्युजहरू छ जसमा चाहिँ हाम्रो फिजिकल एजुकेसनमा एन्गेज हुने नानीहरूले चाहिँ अझै त्यसलाई बढाएर लिएर जान सक्नुहुन्छ।
अरू राज्यको कम्पेरिजनमा भनौँ है, अरू राज्यको कम्पेरिजनमा कतिपय विद्यार्थीहरू भनौँ, कुनै एज ग्रुपका नानीहरू भनौँ, उहाँहरू नेसनल लेभलसम्म एउटा स्पोर्ट्सलाई लिएर अगाडि बढ्न या त रिप्रेजेन्ट गर्न सक्छन्। सिक्किमको परिप्रेक्ष्यमा चाहिँ हामीले वर्षमा एउटा दुईटा, एकजना दुईजना हामी यस्ता व्यक्तिहरू मात्रै अगाडि बढेको देख्छौँ या त पहिल्यैदेखि अगाडि बढिरहनुभएका व्यक्तिहरूको मात्रै चर्चा परिचर्चा हुन्छ। सिक्किमले चाहिँ एउटा नेसनल लेभलको स्पोर्ट्स खेलाउनको लागि या त खेल्नको लागि कुनै इन्डिभिजुअल स्पोर्ट्समा चाहिँ कस्तो खालको परिप्रेक्ष्य छ यहाँनिर? अहिले चाहिँ कस्तो स्थिति छ? सिक्किमले नेसनललाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ कस्तो खालको स्थिति छ र के गर्नुपर्ने हो जस्तो तपाईँलाई लाग्छ?
मलाई लाग्छ कि अझै जति पनि हाम्रो सिरियस स्पोर्ट्समा टुर्नामेन्टहरूमा चाहिँ अझै हाम्रो जति पनि एजेन्सिजहरू हुनुहुन्छ, जस्तै हाम्रो स्टेट एसोसिएसनहरू हुनुहुन्छ है, जस्तै भन्नुको मतलब हाम्रो सिक्किम युनिभर्सिटीको स्पोर्ट्स बोर्डले हुन्छ है, उहाँहरूले चाहिँ जति सक्दो हाम्रो स्टुडेन्ट्सहरूलाई, नानीहरूलाई प्लेटफर्म दिनु सक्यो सिरियस कम्पिटिसनको चाहिँ, त्यो कम्पिटिसनबाट उहाँहरूले आफ्नो स्किल्स देखाउनु सकेर है, अझै सेलेक्सन भएर अझै टप लेभलमा खेल्नु पायो भने चाहिँ अझै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
सर, यसमा हामी जान्न चाह्यौँ कि फिजिकल एजुकेसन पढिसकेपछि, ग्रेजुएसन सकिसकेपछि कस्ता कस्ता कम्पिटेटिभ इक्जाम्सहरू चाहिँ विद्यार्थीहरू बस्न सक्छन्?
जस्तै टिचिङको लागि हो भने चाहिँ जस्तो मास्टर्स सकिसकेपछि चाहिँ उहाँहरूले टिचिङकै सन्दर्भमा हेर्दा युजिसी नेटको एक्जाम दिइसकेर है, एसिस्टेन्ट प्रोफेसरहरू एन्ट्री लेभल त्यसमा हुन्छ। र स्टेट लेभलमै हेर्नु सक्यो भने जुन चाहिँ हाम्रो एसपिएससीले कन्डक्ट गराउँछ, त्यसमा पनि फिजिकल एजुकेसन चाहिँ one of the elective subject छ। र त्यस पनि त्यो फिजिकल एजुकेसन लिएर उहाँहरूले अरू सर्भिसेसमा पनि लाग्न सक्छ। र बेसिकली हामीले हेर्दाखेरि चाहिँ मेरो स्टुडेन्टहरू, हाम्रो नानीहरू चाहिँ प्रायः जस्तो चाहिँ पुलिसमा चाहिँ धेरै छन्।
यो आजको यो एउटा सेडेन्टरी लाइफस्टाइल भनौँ या त बढ्दो डिजिटल डिपेन्डेन्सको समय भनौँ, यो सन्दर्भमा शारीरिक शिक्षा कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
यो त एकदमै तपाईँलाई उयो नै छ, एकदमै इम्पोर्टेन्ट छ। हामी फिजिकली एक्टिभ रहनु एकदमै जरुरी छ, किनभने अघि मैले भने जस्तै जुन चाहिँ सेडेन्टरी लाइफस्टाइलले गर्दाखेरि चाहिँ धेरै नचाहिँदो बिमारीहरू होइन, जुन चाहिँ एक्वायर्ड हुन्छ, जस्तै मोटापन है, जस्तै हामी के अरे वेट गेन गर्दाखेरि चाहिँ धेरै प्रकारको नराम्रो बिमारहरू हामीलाई लाग्न सक्छ र जसले गर्दाखेरि चाहिँ तपाईँको एक्स्ट्रा एक्सपेन्डिचर आफ्नो बजेटमा परिरहन्छ है, त्योहरू हुन्छ। र अर्को भन्दाखेरि पनि तपाईँको हाम्रो physical education, through physical education चाहिँ लाइफ टाइम स्पोर्ट्स जुन चाहिँ मानिसहरूले चाहिँ सानोमा नै सिकेपछि उहाँहरूले लाइफ लङ कन्टिन्यू गर्न सक्नुहुन्छ। र त्यो लाइफ टाइम स्पोर्ट्समा इन्गेज गर्दाखेरि चाहिँ के हुन्छ भने उहाँहरू फिजिकली एक्टिभ बस्छ, खेल्नु लाग्ने, बिहान छिटो उठेर केही न केही गर्नु भन्ने, एक्सर्साइज गर्ने र फिजिकली एक्टिभ मान्छे छ भने चाहिँ उहाँहरू एकदम समाजको लागि पनि एउटा उहाँहरूको एउटा एसेट जस्तै हुन्छ।
जस्तै अहिले मानिसहरू धेरै अल्छी भएका छन्, अल्छे भएका छन् भनौँ है, र आफ्नो कम्फर्टेबल जोनमा बस्ने बानी भएको छ। र तपाईँ एउटा शिक्षकको नाताले है, एउटा शिक्षकको नाताले चाहिँ यी जति पनि यस्ता बिमारीहरू बोकेका छन् भनौँ, कतिपय मान्छेहरूले, यी मान्छेहरूलाई या त यी व्यक्तिहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ कि यो फिजिकल एउटा पर्सपेक्टिभ अफ फिजिकल एजुकेसन मात्रै या त सब्जेक्ट मात्रै नजोडेर एउटा डेली लाइफमा पनि यो घट्ने घटकहरूमा चाहिँ तपाईँले चाहिँ यसलाई कसरी हेर्न चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ?
जस्तै मैले अघि पनि भनिसकेँ तपाईँलाई, मान्छेको कुनै चिज या त कुनै प्राणी जीवित छ कि छैन कसरी चिन्ने भन्दाखेरि चाहिँ उहाँको मुभमेन्ट छ कि छैन। जस्तै अघि मैले भने, movement is a sign of life है। र हाम्रो बडीको जुन प्रकारले बनिएको छ हाम्रो बडी पनि यस्तो प्रकारले बनेको छ कि एउटा मेसिनसँग कम्पेयर गर्नु सक्छ। जस्तै मेसिनको पनि जति युज गर्यो त्यति एफिसियन्ट हुन्छ र बडी पनि जति हामीले युज गर्यो, जति फिजिकली एक्टिभ बस्यो, त्यति नै हामी तपाईँको के भन्छ हाम्रो बडी पनि एज अ मेसिन जस्तै राम्रोसँगले फङ्सन गर्नु सक्छ। जस्तै गाडी पनि किनेर त्यसै थन्काइराख्यो भने त्यहाँनिर के अरे जङ लाग्नु सक्छ, रस्ट लाग्नु थाल्छ है, त्यसको प्रब्लम हुन थाल्छ र त्यसलाई चलाउँदै चलाएन भने त्यो किनभने त्यो त चलाउनुको लागि त्यो एउटा साधन बनाएको। यसरी नै हाम्रो ह्युमन बडी पनि त्यस्तै पाराले डिजाइन गरेको छ, जसमा चाहिँ हामी मुभमेन्ट चाहिँ एकदमै जरुरी नै छ, गर्नै पर्छ हामीलाई।
जस्तै फिजिकल एजुकेसनले है खेलकुद भयो, फिटनेस भयो, स्वास्थ्य भयो, सेवा र यो रिहेबिलिटेसन जस्ता क्षेत्रहरूमा आफ्नो करियर बनाउँछु भन्दाखेरि कस्तो सहयोग गर्छ यसमा चाहिँ?
यसमा तपाईँले not necessarily main स्ट्रिममा मात्रै होइन, र जति पनि हाम्रो स्पेसली च्यालेन्ज नानीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि है, त्यसमा पनि त्यो फिल्डमा पनि हाम्रो नानीहरूले के अरे त्यसमा एन्गेज गर्नु सक्नुहुन्छ, उहाँहरूले पढ्नु सक्नुहुन्छ है। र कस्तो पाराले स्पेसल चाइल्डहरूलाई कसरी ह्यान्डल गर्नुपर्ने त्यसको पनि के अरे कोर्सेसहरू गरिसकेर चाहिँ उहाँले त्यसमा पनि रोजगार पाउन सक्नुहुन्छ।
जस्तै यो अहिले पुराना खेलकुदहरू छन् है, पुराना खेलकुद र अहिलेको खेलकुदहरूमा निकै डिफ्रेन्ट हजुर हामीले पाइन्छौँ। र यसमा चाहिँ तपाईँको अवधारणा के छ कि पुराना खेलकुदहरू हाम्रो मासिँदै गएका छन् भन्ने पनि छ एउटा कतिपय उयसमा, र तपाईँलाई के लाग्छ कि पुराना खेलकुदलाई अझै यसलाई अलिक स्ट्यान्डर्डाइजेसन गर्नुपर्ने हो कि अहिलेको खेलकुदसँग मिलाएर लै सँगसँगै लानुपर्ने हो कि कस्तो? तपाईँको अनुभव, तपाईँले विद्यार्थीहरूलाई हेरेर उहाँहरूले विभिन्न स्कुलबाट विभिन्न गाउँबाट आएर आफ्नो आफ्नो एउटा खेलप्रति आफ्नो आफ्नो समर्पित हुन्छन् है, उहाँहरूलाई हेरेर र तपाईँको अनुभवमा चाहिँ तपाईँलाई के लाग्छ यो विषयमा?
मलाई यस्तो लाग्छ कि जस्तै जति पनि हाम्रो पुरानो खेलकुद छ, जति पनि गेम्सहरू छ, ट्रेडिसनल गेम्सहरू छ, यसलाई पनि जीवित राख्नु एकदमै जरुरी छ है। जसमा तपाईँले कम्पेयर गर्नु पऱ्यो भने चाहिँ जुन चाहिँ हाम्रो ट्रेडिसनल स्पोर्ट्सहरू हुन्छ, खेलकुदहरू छ, एकदमै कस्ट इफेक्टिभ, जसमा चाहिँ पैसा धेरै चिज धेरै इक्विपमेन्ट नलाग्ने तर आफूलाई फिजिकली एक्टिभ राख्ने गेम्सहरू जुन चाहिँ हुन्छ है, जस्तै गेम्सहरू छ, त्यसले चाहिँ एकदमै कस्ट इफेक्टिभ छ। वेरस हामीले जुन चाहिँ अहिलेको मोडर्न स्पोर्ट्सहरू हेर्दाखेरि चाहिँ अलिकति कम्पेरिटिभली है तपाईँको पैसा बेसी लाग्ने, इक्विपमेन्ट किन्नुको लागि पनि, एउटा स्ट्यान्डर्ड इक्विपमेन्ट किन्नुको लागि पनि धेरै पैसा चाहिने त्यस्तोहरू हुन्छ है। र मलाई लाग्छ कि हाम्रो सबैजनाको, हामी फिजिकल एजुकेसनको फिल्डमा हुनेहरू मात्रै होइन, तर सबैजनाको चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि सबैजनाले चाहिँ हाम्रो ट्रेडिसनल स्पोर्ट्सहरूलाई पनि बढोत्तरी गर्ने है, यसलाई संरक्षण गर्ने चाहिँ एकदमै जरुरी लाग्छ मलाई।
जस्तै यो पुराना खेलकुदहरूको विषयमा कुरा भयो हाम्रो है, यो खेलकुदहरूलाई एउटा नेसनल लेभल भनौँ या पुर्याउन सकिन्छ जस्तो तपाईँलाई लाग्छ? किनभने हाम्रा पुराना प्राचीन खेलकुदहरू जस्तै उदाहरणको तौरमा हामीले गिली डन्डाहरू भनेर खेल्ने गर्थ्यौँ, यस्ता साना साना गेमहरू छन्, साना साना खेलकुदहरू छन्, यसलाई नेसनल रेकग्नेसन दिन चाहिँ हामीले सम्भव छ होला अहिलेको समयमा, जो अहिलेको खेलकुदहरू निकै एडभान्स भएका छन्, यो पुराना खेलकुदहरूलाई हामीले नेसनलमा लिन सकिन्छ होला, यसलाई रिकग्नेसन गर्न कतिको सम्भव छ होला जस्तो तपाईँलाई लाग्छ?
यसमा सबैजना लागि परेपछि त मलाई लाग्छ कि यो सम्भव छ कि हामीले गर्नु सक्छौँ भनेर, नट गिली डन्डा होइन, अरू अरू स्पोर्ट्सहरूमा। तर अहिलेको पिँढी चाहिँ कस्तो छ भने मोर ग्ल्यामरपट्टि, मोर के अरे तपाईँको एकदमै जुन चाहिँ अरूले खेलेको चिजहरूमा चाहिँ उहाँहरूले रुचि राख्छ। र मलाई लाग्छ कि सबैजना लागि परेपछि, तर मलाई लाग्छ कि जस्तै हाम्रो जति ट्रेडिसनल स्पोर्ट्स छ एकदमै यिनीहरूलाई चाहिँ हामी जस्तै लिड अप गेम्स भन्छ, जस्तै मेन गेम खेल्नुको लागि आफूलाई एक्टिभ राख्नुको लागि चाहिँ के गर्नु कसो गर्नुको लागि चाहिँ यो ट्रेडिसनल स्पोर्ट्सहरू पनि जरुरी छ।
जस्तै अहिले भनौँ है एआईको जमाना छ है, फिटनेस हामीले हेर्दाखेरि एआईसँग कसरी फिटनेससँग जोड्ने भन्ने खालको कुरा पनि छ। जस्तै फिटनेस एप्सहरू छ अहिले है, एप्सहरूले धेरै काम गर्छ, त्यस्ता एप्लिकेसन्सहरू छन्, जस्तै वेरेबल डिभाइसहरू छन् हामीले अहिले त्यसरी लगाएर हिँड्ने, र स्पोर्ट्समा धेरै किसिमका एउटा इनोभेसन्सहरू पनि भइरहेका छन्। यस्ता आधुनिक प्रविधिहरूले यो क्षेत्रमा कस्तो परिवर्तन ल्याएको छ जस्तो तपाईँलाई लाग्छ?
यसले अब जस्तै हेल्प गरिरहेको छ है, पोजिटिभली यसको पोजिटिभ इम्प्याक्ट छ। जस्तै अहिले सबैजना सचेत छ कि इभन सिम्पल सबैकोमा मोबाइल हुन्छ हुन्छ, स्मार्टफोन हुन्छ हुन्छ, फोनमा नै तपाईँ कति डिस्टेन्स कभर गर्नुभयो, तपाईँको यो विकको फिटनेस गोल तपाईँले एचिभ गर्नुभयो कि भएन, त्यो सबै त्यसमा आइहाल्छ। जुन चाहिँ हाम्रो मेसिन्सहरू हुन्छ, बायो इलेक्ट्रिकल इम्पिडेन्स मेसिनहरू हुन्छ, जुन चाहिँ वेगिङ स्केल हेर्दाखेरि चाहिँ नर्मल वेगिङ स्केल जस्तै देख्छ, तर त्यहाँनिर हामीले आफ्नो के अरे, त्यहाँ आफ्नो मेजरमेन्टहरू लिँदाखेरि चाहिँ तपाईँको जति पनि फिटनेसको प्यारामिटर्सहरू छ त्यहाँनिर है, तपाईँको बिएमआईदेखिको लिएर तपाईँको स्केलेटल मसल कन्टेन्टदेखिको लिएर सबै चिजको त्यहाँनिर एकदमै तपाईँलाई डिटेल रूपमा चाहिँ एकदमै सजिलोसँगले तपाईँको आफ्नो हेल्थको इन्डिकेटर्सहरू सबै देखाइदिन्छ त्यहाँनिर।
यो अहिलेको भनौँ, अहिलेको युवा जमातमा भनौँ है, यो एआई भनौँ या त फिटनेस, यो जति पनि वेरेबल डिभाइसहरू छ, यो आउनुको कारणले पनि अलिकति काहीँ न काहीँ स्वास्थ्यमा, अलिकति स्वास्थ्यपट्टि म होइन, म गर्नुपर्छ, स्पोर्ट्स खेल्नुपर्छ, यो डिभाइसहरूले गरेर पनि हो जस्तो तपाईँलाई लाग्छ कि के लाग्छ यसमा?
मलाई हजुर, एकदमै लाग्छ। त्यसले मैले अघि भने जस्तै पोजिटिभ इम्प्याक्ट त्यसको छ। जस्तै अब जो हाम्रो स्पोर्ट्स आइकन्सहरू, स्पोर्ट्स आइडलहरू, जसले नानीहरूले मान्छ उहाँहरूलाई, उहाँहरूले जुन लगाउँछ, जुन लुगाहरू लगाएको छ, जुन किट्सहरू युज गर्छ है, त्यही किट्सहरूको एडभर्टाइजमेन्टद्वारा नै अझै पनि नानीहरूले चाहिँ छिटो कपी गरिहाल्छ त्यसलाई है। अन्त मलाई लाग्छ कि हजुर, यसमा चाहिँ तपाईँको त्यो इक्विपमेन्ट्सहरूको चाहिँ एकदम इम्प्याक्ट छ, पोजिटिभ इम्प्याक्ट छ।
यो सिक्किमको सन्दर्भमा भनौँ है, तपाईँलाई के लाग्छ कि कुन खेलकुद भनौँ या त यो फिजिकल एजुकेसनका कतिपय कुराहरू कसलाई चाहिँ, कुन विषयलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ होला सिक्किमको सन्दर्भमा जस्तो तपाईँलाई लाग्छ?
हजुर। जस्तै अब हाम्रो सिक्किममा हेर्दाखेरि साई, जुन चाहिँ स्पोर्ट्स अथोरिटी अफ इन्डियाको स्पेसल एरिया, के अरे, स्पेसल एरिया गेम्स भन्छ है। स्पेसल एरिया गेम्समा चाहिँ जुन चाहिँ हाम्रो आर्चरी भयो, लङ डिस्टेन्स रनिङ भयो है, ताइक्वान्डो भयो, कम्ब्याटिभ स्पोर्ट्सहरूमा त्योलाई चाहिँ अझै प्रोत्साहन गर्नु धेरै धेरै इम्पोर्टेन्ट छ। अन्त अहिले जुन चाहिँ हाम्रो गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ यो खेलो इन्डिया गेम्स भयो, खेलो इन्डिया गेम्समा जुन चाहिँ हाम्रो टप स्किम छ, टप स्किम भन्नुको मतलब चाहिँ टार्गेट ओलम्पिक पोडियम स्किम भन्ने, र त्यसमा ट्यालेन्ट आइडेन्टिफाई भएपछि चाहिँ जति पनि राम्रो ट्यालेन्ट भएको स्पोर्ट्स पर्सनहरू छ, उहाँहरूको लागि चाहिँ एकदम ट्रेनिङदेखिको लिएर सबै इक्विपमेन्ट किन्नुकोदेखिको लिएर सबै चिजको प्रावधानहरू त्यो स्किमबाट चाहिँ छ।
जस्तै अब यो खेलकुद विषयलाई लिएर विद्यार्थीहरूले, +2 विद्यार्थीहरूकै कुरा गरौँ है, +2 सक्ने बित्तिकै उहाँहरूले फिजिकल एजुकेसन सब्जेक्ट लिन पाउँछन् कि उहाँहरूले अरू कुनै सब्जेक्टमा ग्रेजुएसन गरेर आउनुपर्छ कि या त +2मा पनि उहाँहरूलाई कस्तो कस्तो सब्जेक्ट चयन गर्नुपर्ने हुन्छ?
हजुर। त्यस्तो केही छैन। +2देखिको बादमा चाहिँ इन्ट्रेस्टेड नानीहरूले चाहिँ फिजिकल एजुकेसन है, जस्तै सिक्किमको सन्दर्भमा बिए फिजिकल एजुकेसन हाम्रो तिनवटा कलेजेसमा सिक्किम युनिभर्सिटीको अन्डरमा रन भइरहेको छ। र हालैमा सायद लास्ट इयरदेखि होला, एसएमआइटी, सिक्किम मणिपाल युनिभर्सिटीको एसएमआइटीमा पनि उहाँहरूले नयाँ प्रोग्राम स्टार्ट गरेको छ। त्यसलाई चाहिँ बिपिइएस भन्छ, Bachelor in Physical Education and Sports Sciences भन्छ। त्यसमा पनि तपाईँहरूले आफ्टर +2 चाहिँ उहाँहरूले अप्ट गर्नु सक्छ। त्यसको बादमा चाहिँ तपाईँहरू अझै फर्दर गर्नु छ भने चाहिँ तपाईँले मास्टर्स गर्दाखेरि हुन्छ। त्यहाँदेखि तपाईँ अफिसिएटिङमा जाने हो, कोचिङमा जाने हो, त्यो लाइन आफूले नै आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ उहाँले नानीहरूले लिँदा हुन्छ।
जस्तै तपाईँ एउटा अभिभावक या त शिक्षकको रूपमा तपाईँकै विद्यार्थीहरूको अनुभवसँग है, उहाँहरूले फिजिकल एजुकेसन जब सुरु गरे, पढ्न सुरु गरे र उहाँहरूले अहिले अब कहीँ सक्न आँट्नु भएको छ, उहाँहरूको लाइफस्टाइलको चेन्जेसहरू तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर। मैले यसमा धेरै देखेको छु। मेरै फर इक्जाम्पल, मेरै एकजना इमिडिएट स्टुडेन्टै हो, रेशमी छेत्री। उहाँ चाहिँ जो चाहिँ अहिले इन्टरनेसनल रेफ्री होइन, फिफाको रेफ्री भएको छ। उहाँ एउटा राम्रो प्लेयर हुनुको साथसाथै तपाईँको जब उहाँको प्लेइङ करियर एन्ड हुने बित्तिकै उहाँले चाहिँ यता अफिसिएटिङपट्टि गएर त्यसमा एकदमै राम्रो काम गरिरहनु भएको छ। रेशमी साथसाथै अरू हाम्रो प्रिसिला तामाङ भयो, अन्त अरू नानीहरू पनि छ जसले चाहिँ यो फिल्डलाई चाहिँ यो फिल्डमा राम्रो काम गरिरहेको छ।
जस्तै फिजिकल एजुकेसन सब्जेक्टले चाहिँ आउने दिनहरूमा अभिभावक सँगसँगै विद्यार्थीहरूलाई कसरी एउटा प्रेरणा दिन्छ भनौँ या त कसरी अवेरनेस ल्याउन सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब यहाँनिर नानीको इन्ट्रेस्ट भन्दाखेरि पनि जुन चाहिँ प्यारेन्ट्सको सपोर्ट चाहिँ एकदमै जरुरी छ है। र हामीले बाहिरतिर हेर्दाखेरि चाहिँ हामी स्पोर्ट्समा चाहिँ अलिकति किन पछाडि छौँ भन्दाखेरि, इन मासमा हेर्दाखेरि चाहिँ किन हामी पछाडि छौँ भन्दाखेरि चाहिँ अब पपुलेसनको हिसाबमा नै हेर्दाखेरि पनि तपाईँको इन्डिया चाहिँ किन हामी स्पोर्ट्समा चाहिँ अलिकति पछाडि छ भनेर देख्दाखेरि चाहिँ हाम्रो जो चाहिँ स्पोर्ट्ससँग इन्ट्रेस्टेड छ, जुन चाहिँ खेल्ने पपुलेसन छ, जो चाहिँ खेलपट्टि रुचि राख्ने पपुलेसन छ, त्यो चाहिँ कम्ती भएको कारणले गर्दाखेरि लाग्छ मलाई।
यो अहिलेको सन्दर्भमा भनौँ या त सिक्किमको परिप्रेक्ष्यमा भनौँ, फिजिकल एजुकेसन सब्जेक्ट सँगसँगै स्पोर्ट्सलाई पनि भनौँ है, यसलाई प्रमोट गर्नको लागि चाहिँ सरकारदेखि लिएर समाजदेखि लिएर यस्ता एसोसिएसनहरूदेखि लिएर यो सबै कुराहरूको चाहिँ कस्तो भूमिका हुनुपर्छ होला जस्तो तपाईँको अनुभवमा चाहिँ लाग्छ?
मेरो व्यक्तिगत ओपिनियन चाहिँ के छ भन्दाखेरि यसमा मैले अघि भने जस्तै हामी चाहिँ मनोरञ्जन भन्दाखेरि पनि, जुन चाहिँ एन्टरटेनमेन्ट भन्दाखेरि पनि हामीले चाहिँ सिरियस टुर्नामेन्ट, सिरियस कम्पिटिसनपट्टि चाहिँ अलिक ध्यान दिनु जरुरी छ जस्तो लाग्छ। किनभने यस्तो हुन्छ कि तपाईँले कुनै पनि भिलेज लेभलको कुनै पनि प्रपर एसोसिएसनहरू नखेलाउँदाखेरि चाहिँ त्यो जुन सर्टिफिकेटहरू पाउँछ, जुन प्राइज मनी पाउँछ, त्यसको पछि गएर जस्तै फर इक्जाम्पल तपाईँले inter colleges, inter university खेलेको नानीहरूको जुन सर्टिफिकेटको भ्याल्यु हुन्छ, जुन चाहिँ स्पोर्ट्स एन्ड युथ अफेयर्स डिपार्टमेन्टले अर्गनाइज गरेको टुर्नामेन्टहरूको जुन सर्टिफिकेटको भ्याल्यु हुन्छ, त्यो सर्टिफिकेटहरूको भ्याल्यु चाहिँ पछि उनीहरूको जब अपोइन्टमेन्टमा पनि है, थ्रु स्पोर्ट्स कोटा उहाँहरूलाई चाहिँ के अरे एकदमै हेल्प गर्छ, एकदमै हेल्पफुल हुन्छ। त्यो कारणले गर्दाखेरि म एन्टरटेनमेन्ट कम तर सिरियस कम्पिटिसन चाहिँ बेसी हुनु जरुरी छ जस्तो लाग्छ। र यो चाहिँ यसमा चाहिँ हाम्रो स्टेट एसोसिएसन, युनिभर्सिटीको स्पोर्ट्स बोर्डदेखिको लिएर सबै सबै लागि पर्नुपर्छ यसमा चाहिँ।
सर, हामी अन्तमा तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ है। आउने विद्यार्थीहरू जो फिजिकल एजुकेसन सब्जेक्ट पढ्न चाहन्छन्, जो पढ्दैछन् र अभिभावकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
फिजिकल एजुकेसन पढ्नु नानीहरू जति पनि इन्ट्रेस्टेड छ, उहाँहरूको इन्ट्रेस्ट पहिलाबाट नै हुनुपर्छ कि मलाई लाग्छ कि नानीहरूलाई चाहिँ काउन्सिलिङको चाहिँ एकदमै जरुरी छ कि यस्तो होइन कि साथीले पढ्दैछ र म पनि गएर पढ्छु, म यो साथीले पढ्दैछ मलाई पनि पढ्छु भने, किनभने at the end of the day चाहिँ तपाईँ त्यो पढिसकेको बादमा चाहिँ you become a human resource, तपाईँ एउटा ह्युमन रिसोर्स बनिन्छ। तपाईँको एम्प्लोएबिलिटी हेर्नु पऱ्यो नि आफूले, होइन? जसमा चाहिँ नानीहरू चाहिँ क्लियर हुनु पऱ्यो कि म यो लाइनमा पसेपछि चाहिँ फर्दरमा म के गएर गर्ने र मेरो योगदान के हुन्छ समाजमा, त्यो हेर्नु पऱ्यो।
सर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको बहुमूल्य समय निकालेर यस स्टुडियोमा आएर तपाईँले आफ्नो वक्तव्य राखिदिनु भयो। यस विषयले पक्कै पनि भावी पिँढीमा, विद्यार्थीहरूमा पक्कै पनि यो एउटा सन्देशमूलक यो भिडियो रह्यो भन्ने हामी विश्वस्त छौँ। र दर्शकवृन्द, आउने दिनहरूमा पनि ज्ञान ज्योति कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित भइ नै रहनेछौँ। तबसम्मको लागि धन्यवाद।